दाजु विवेक सुनारसँग कुस्मा टु काउले डाँडाखर्क हुँदै काउलेसम्मको यात्रामा हामी स्याङ्जाको सिमानामा जाँदैछौँ। हाम्रो चाहिँ आज ल हेर्नु है गाइस, बालुवा लिएर हो टक्क गाइस। अब हाम्रो यहाँ कुस्माबाट शिवाला त आइसक्नु लाग्यो गाइस। कस्तो हुन्छ बाटो चाहिँ कस्तो छ हामीलाई थाहा छैन है आज।
फर्स्ट टाइम जाँदैछौँ त्यो जग्गामा।
जाने हो अब कस्तो हुन्छ बाटो।
त्यो ठाउँमा पहिलोचोटि जाँदैछौँ।
फर्स्ट टाइम जाँदै हो, पहिला धेरै 4-5 वर्ष पहिला गएको हो। त्यति बेला चाहिँ कच्ची नै थियो बाटो। अब अहिले चाहिँ कस्तो भइरहेछ भन्ने थाहा छैन। शिवला चोक आइसक्यो हामी। अब फेरि तपाईँलाई एकछिनपछि हामी जोड्ने छौँ। अहिलेको लागि यति नै है गाइस। ल है गाइस, अब चाहिँ हामी दोबिल्ला आइपुग्यौँ। दोबिल्ला चाहिँ आइसक्यो। ऊ त्यो लास्टको हात्ती गाडी गएपछि बल्ल हो क्या हाम्रो पाला हुने।
के गाडी रे?
त्यो हात्ती गाडी भन्छ क्या हामीले चाहिँ। के गाडी भन्छ तपाईँहरूले भनिदिनु त।
खाने खैनी डब्बा, खाने खैनी डब्बा।
खै डब्बा भइसक्यो, 11:45 बजे बल्ल दोबिल्ला आएको छ।
कति समय लाग्छ। यता पकुवातिरबाट जाने अरे क्या, यताबाट बाटो बन्द छ अरे, बाटो खुलेको छ अरे।
पहिला त अलि अस्ति नैसम्म अलग अलग जाँदा त त्यो बाटो बन्द थियो। अब अहिले अब कस्तो भएको छ भन्ने कुरो हो।
खोलाको कि पुला बनाएको तिमीले?
यो भ्लग बुलग जे भने नि यसलाई मिल्दैन, आफ्नो इच्छाले भन्न पाइयो। ल एकछिन रोकौँ है यहाँ चाहिँ गाडी।
साथीहरू, हामी चाहिँ आज आखर डाँडा खर्क भन्ने ठाउँमा जान लागेको। चिसो भाइले चाहिँ गर्मी भयो चिसो खाऊँ भनेर चिसो ल्याउनु लाग्छन्। ल एकछिनमा हिँडिन्छ होला हामी। बाटो चाहिँ यस्तो छ है, ठिकैको छ, कच्ची कच्ची छ, लखरा लुख्रो जाने हो। तपाईँहरूले माया गरिदिनुहोस्, त्यहाँभन्दा केही चाहिएन भन्ने के हो र भाइ कुरो।
हामी त अनि अब थोरै थोरै सपोर्टले होइन हामीलाई अब राम्रो, हामी त त्यस्तै पैसा कमाउनलाई यो भनेर होइन, हामी चाहिँ कस्तो ठाउँमा एन्टरटेनमेन्ट इङ्ग्लिस पनि बोलिन्छ होइन हामीले
अनि मनोरञ्जन, इन्टरटेनमेन्ट, अलिअलि जाने त इन्टरटेनमेन्ट भन्छ अरे क्या।
ढुक्क। अनि त्यहाँपछि अब कस्तो कस्तो ठाउँमा गइन्छ हामी गाडी लिएर। तर यो गाडी गाडीले कोही नगएको ठाउँमा नि यो टाढा नगयो नि कुस्मा बागलुङ एरियामा त कोही नगएकोमा नि लाग्छ।
टाढा नै गइयो भने यामर्बी दाईको गाउँतिर पुग्यो, त्यहाँभन्दा टाढा के पनि हो। म त
त्यो भ्लग पनि आउँछ छिटै नै। अब
कस्तो म त सोचेको पनि थिइनँ क्या, यामर्बी दाईको गाउँतिरसम्म नि पुग्यो होला ट्र्याक्टर चलाएर भन्ने लाग्यो त। जस
त्यो के उखान छ अरे भनिदिनु न। गुर्जा भन्दा उता के अरे
के अरे गुर्जा खाने गाउँभन्दा गाउँ छैन, टुप्पीभन्दा माथि ठाउँ छैन भन्ने उखान छ।
ए होइन,
के बोले भाइ? अब के बोले? के बोले?
माथि ठाउँ छैन, गुर्जा भन्दा उता गाउँ छैन।
गुर्जा खा भन्ने उखान भन्ने त त्यहाँबाट म गएको लुलाङ भन्ने ठाउँमा गएको थिएँ, त्यहाँबाट चाहिँ 1-1.5 घन्टा पुगिन्छ भन्ने कुरा गरेको थिएँ क्या। म चाहिँ लुलाङ भन्ने ठाउँमा पुगेर ट्र्याक्टर गुल्टे गरेर त्यही ट्र्याक्टर ल्याउन गएर आएको।
त्यो भिडियो नि आउँछ है, टिकटकमा नि आउँछ, युट्युबमा नि आउँछ।
त्यो भिडियो नै आउँछ। आउँछ, सबैजनाले माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्।
हामी धेरै गइन्छ त्यस्तो ठाउँमा।
बाटो फेरि यस्तो छ, झक्लक झक्लक झ्याक्छ, गाह्रो पिरो केही पनि नमान्नु।
गाइस अब पकुवाको बाटोतिर लाउँदैछौँ हामी दोबिल्लाको पुल कटेर। पहिला
अहिले साथी हामी चाहिँ डाँडा खर्क आइपुग्यो। अहिले चाहिँ यसो रोकेर पानी खान पऱ्यो भनेर पानी खान लागेको। औसेलो त ल हेर्नु साथीहरू, यो गाउँतिर आउनुको फाइदा यही हुन्छ क्या, यो औसेलो सौसेलो पाइन्छ, च्याप्प टिप्पो खाओ।
ल हेर्नु गाइस कस्तो हुन्छ उसको यस्तो खतरा छ है।
कस्तो हुन्छ भाइ देखाइदियो त औसेलो भन्ने के हो। ल हेरे ल जय औसेलो साथीहरू, यो सालको पहिलोचोटि औसेलो चाख्यो, फेरि डाँडा खर्क आएर लेखेर छ
ल यताको साथीहरूले चाहिँ हामीलाई एकदम सपोर्ट र माया गर्नै पर्छ।
पर्छ, जबरजस्ती पनि गर्नै पर्यो। ल साथीहरू, यहाँ छ हाम्रो बालुवा चाहिँ हाम्रो छ यहाँ पापाकी परी गोटीसोटी त्यस्तो छन् ताल, फर्सी फर्सी फोरी लाई लाई आउनुपर्छ। सरी इङ्ग्लिसमा भन्दै होइन,
सरी इङ्ग्लिसमा भन्दैन।
अवस्थै छैन भने लोगेर फाल्छ, लोगेर साट्नुपर्छ साथीले, फेरि लोगेर नसाट्दै ढिला मुनि पुगिन्छ। अब छिटो छिटो आएर जानुपर्छ, अहिले पानी पऱ्यो भने झन् फसिन्छ।
बरु आउने बेला
नभए आउँदाखेरि हामीलाई आउँदै त ठुली पोखरीतिर आउनुपर्छ, जम्मै कच्ची कच्ची रहेछ,
कस्तो छ ठुलो
पिच छ क्या ठुली पोखरीबाट त।
साथीहरू हामी चाहिँ अब त्यहाँ ऐसलो खाएर चाहिँ हिँडिसक्यो होइन।
ल हेर्नुहोस् साथी, अब फसियो, अब यी दुःख सुरु हुन लाग्यो। टायरको ताल यस्तो छ, यही बालु हालेर उकालो उकाल्यो, नभए छैन अब उपाय। टायर उकाल्यो, यस्तो गोटीसोटी छैन बाटो त फेरि हेर्दा राम्रै छ क्या, फसिने जस्तो छैन। अब यस्तो ताल भयो, गोटीसोटी छैनन्। यो पल्सर बालुवाहरू पनि यस्तो अब गोटी नबस्यो, कालो माटो चिप्लियो। यही बालु हाल्ने बिचरा नि के भयो हुन्छ नभए अगाडि सार्ने।
तल निक्ल्यो गाडी चाहिँ बडो मुस्किलका साथ लाग्यो आधी घन्टा त। यहाँ फर्सेर हेर्दाखेरि त्यस्तो बाटो छ, फर्सेर हैरान पारेर गोटी सोटी छैन नि, यस्तो भएको ताल गोटीले गर्दा। अब चाहिँ लाउँछ क्या, कति समय लाउने पनि चिन्नेको छैन, नयाँ ठाउँ हो।
To be continued. Part 2 coming soon. Thanks for watching.